फाइटर भालेको काण्डमा चर्चामा आएका शाही, ज्ञानेन्द्र शाही यतिखेर राजावादी पार्टी राप्रपामा समाहित भइसकेपछि, राजेन्द्र लिङ्देनसँग समाहित भइसकेपछि फेरि चर्चामा आएको छ। तपाईँले त्यस विषयमा स्ट्याटस पनि लेख्नुभयो। मैले पहिला नै भनिसकेको थिएँ राजावादी हुन् भनेर।
होइन।
किन यसो भन्नुभयो, थोरै बताइदिनु। दर्शकवृन्द, आज हामी Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनका केन्द्रीय सदस्य जीवन मङ्गोलसँग छौँ। विशेष गरेर सङ्गठनको विषय, राजावादीका विषय, ज्ञानेन्द्र शाहीको विषयलाई लिएर म उपस्थित भएको छु। स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई।
जय मङ्गोल।
सन्चै हुनुहुन्छ?
ठिक छु, आराम छु, कुशल छु।
ठ्याक्कै यतिखेरको सन्दर्भमा एमसिसी अगाडि सरिरहेको छन्, राजावादी पार्टीहरू पनि एकजुट भइरहेका छन्, होइन? र यो भइरहँदा तपाईँहरूको सङ्गठन चाहिँ अलिकति निम्छोरो देखियो, किन?
निम्छरो देखिएको होइन। सङ्गठनको आफ्नो आफ्नो नीति हुन्छ, कार्यक्रम हुन्छ, सोही बमोजिम कार्यहरू गरिरहेको छ। हामी भिडमा अथवा कसैको लहै लहैमा भन्दा पनि सङ्गठनको नीति कार्यक्रममा हिँड्नुपर्ने हुँदाखेरि सोही बमोजिम हामी चाहिँ अहिले हाम्रो सङ्गठनको नीति कार्यक्रम योजना अनुरूप नै काम भइरहेको छ। हामी निम्छरो होइन, हाम्रो कार्य एकदमै गर्नुपर्ने हिसाबले नै भइरहेको छ।
तर जति पनि अब एमसिसीको विरोध गर्दा तपाईँहरूले पनि गर्नु त भयो, होइन? तर यतिखेर जति अरू दलका पार्टीका नेता कार्यकर्ताहरूले गरे त्यति देखिएन भन्नु खोजेको मैले।
अनि देखिनै पर्छ भन्ने छैन नि त। सबैभन्दा पहिलो कुरा भूमिका के रहन्छ भन्ने कुरा हो। हामीले खेल्ने भूमिका, हामीले चाहिँ सबै चिज देखिनै गरी गर्नुपर्छ भन्ने छैन। सबै बजारमा देखिएकै कुरा सत्य हुन्छ भन्ने पनि होइन। त्यसो भएकोले हाम्रो ठाउँबाट सङ्गठनले दिनुपर्ने हाम्रो धारणा, सङ्गठनले चाहिँ दिएको धारणा, सङ्गठनले चाहिँ चालेको कदम र सङ्गठनले लिएको एउटा जुन नीति छ, त्यो नीति बमोजिम त हामीले गर्नुपर्ने ठाउँ त गरिरहेको छौँ नि, होइन? तर भलै नदेखिएला, होइन? सडकमा चाहिँ टायर बालेको मात्र आन्दोलन देखिन्छ यहाँ, होइन? सडकमा चाहिँ तोडफोड गरेको मात्र आन्दोलन देखिन्छ, अनि चाहिँ लडाइँ झगडा गरेको अथवा के अरे ढुङ्गा मुढा गरेको मात्र आन्दोलन देखिन्छ यहाँ। तर जुन एउटा बौद्धिकता र बुद्धिमत्तापूर्ण चाहिँ गरिने आन्दोलन चाहिँ यहाँ देखिँदैन। त्यो हिजो डाक्टर गोपाल गुरुङले पनि आफ्नो जीवनमा जुन एउटा चाहिँ सङ्घर्ष गर्नुभयो, उहाँले गरेको सङ्घर्ष त कुनै ढुङ्गा मुढा थिएन नि। तपाईँले हेर्नु हो भने गोपाल गुरुङले प्राय प्राय उहाँले चाहिँ विचार, आफ्नो बौद्धिकता, आफ्नो कूटनीतिता र आफ्नो चाहिँ एउटा राजनीतिक तौर तरिकाले उहाँले जुन हिसाबले लड्नुभयो त्यो कुनै पोलिटिकल पार्टीले लडेको थिएन। त उहाँले आफ्नो जीवनकालमा जुन लडिराख्नु भएको थियो, सङ्घर्ष गरिराख्नु भएको थियो, उहाँले एउटै कुरा उहाँले के बताउनु त, मेरो लडाइँ भनेको रहस्यमय लडाइँ हो, होइन? रहस्यमय लडाइँमा जे पनि हुनसक्छ, होइन? त्यो अदृश्य हुनसक्छ। तर जुन कुरा गोपाल गुरुङले उठाउनु भएको थियो, डाक्टर गोपाल गुरुङले, त्यो कुरा त आजको दिनमा त आइपुगेको छ नि त, लागू भइरहेको छ।
लागू भइरहेको छ,
त्यसो भएकोले जुन कुनै पनि बजारमा देखिएको हल्ला, बजारमा देखिएको माहौललाई मात्र आकलन गरेर चाहिँ राजनीति गर्ने हो भने त्यो सायद वास्तविक त्यो चाहिँ एउटा देखासिकीपन हुन्छ होला जस्तो लाग्छ। अहिले एमाले, काङ्ग्रेस, माओवादी, राप्रपाहरूले अख्तियार गरेको नीति नै हामीले त्यही नीतिलाई अख्तियार गर्ने हो भने पनि त्यो चाहिँ सही नहुन सक्छ। त्यही भएर हाम्रो ठाउँबाट गर्नुपर्ने काम भइरहेको छ। हामीले नीतिगत हिसाबले हाम्रो धारणाहरू चाहिँ दिइसकेका छौँ।
ठिक छ, यहाँ
र अब हामीले केही एउटा चाहिँ साङ्केतिक रूपमा हामीले विरोधहरू पनि गर्दै आइरहेका छौँ।
ठिक छ, हल्लाको कुरा आयो, तपाईँले ठ्याक्कै हल्लाको पछि नलागौँ भन्ने जस्तो कुरा गर्नुभयो, होइन? अब फाइटर भालेको काण्डमा चर्चामा आएका शाही, ज्ञानेन्द्र शाही यतिखेर राजावादी पार्टी राप्रपामा समाहित भइसकेपछि, राजेन्द्र लिङ्देनसँग समाहित भइसकेपछि फेरि चर्चामा आएको छ। तपाईँले त्यस विषयमा स्ट्याटस पनि लेख्नुभयो, मैले पहिला नै भनिसकेको थिएँ राजावादी हुन् भनेर।
होइन, यसमा त धेरै भनिराख्नै परेन, यो खासै चर्चा गर्ने कुरा पनि होइन।
किन यसो भन्नुभयो, थोरै बताइदिनुहोस् न।
तर के हो भन्दाखेरि उनले चाहिँ जुन प्रकारले हाम्रो समाजलाई, हाम्रो मान्छेहरूलाई चाहिँ भकुन्डो बनाउन खोजेको थियो, उनीहरूले चाहिँ एउटा मखुन्डो लगाएर भकुन्डो खेलाउन खोजिरहेको थियो, त्यो कुरा प्रमाणित भयो।
शाहीले।
शाही किन उनलाई त ऊ परिचालित हो, ऊ कतैबाट चाहिँ निर्देशित छ, अथवा भोलि उसको उद्देश्य के हुन्छ त भन्दाखेरि उसको उद्देश्य भनेको यो देशका मूलवासीहरूलाई, मङ्गोलहरूलाई, उत्पीडित उपेक्षितहरूलाई नै एउटा चाहिँ हतियार बनाएर अथवा उनकै आड भरोसामा चाहिँ फेरि फाइदा लुट्छन्। यिनको भरोसा गर्नु हुँदैन, यिनको भरोसा गर्यो भने फेरि पनि डुबिन्छ है भन्ने कुरा चाहिँ हामीले सुरुदेखि नै यसको विरोध गर्दै आयौँ होइन। विरोध भन्नाले यसको उजागर, उसको जुन वास्तविकता चाहिँ हामीले उजागर गरेका र पछिल्लो समयमा त्यो कुरा वास्तविक रूपमा धरातलमा आइपुग्यो।
हो।
मैले त भने नि होइन, उनीहरूले चाहिँ ऊ मात्र होइन, त्यहाँ चाहिँ उसले जुन एक छत्र तरिकाले चाहिँ एक समयमा चर्चा बटुले होइन, नाम के हो त अभियन्ताको नाममा होइन, भ्रष्टाचार अभियान विरोधी अभियन्ता भनेर चाहिँ भने होइन।
हो। होइन, मुद्दा त राम्रै थियो नि, होइन र?
मुद्दा नराम्रो भन्ने होइन, तर जुन एउटा लोकप्रिय नारा लिएर आए त्यो लोकप्रिय नारा त पुरा हुने नारा थिएन होइन। तर उनले त्यो नारा लिएर हाम्रो मान्छेलाई गुमराहमा राखिरहे नि त, एक समय त राख्न सफल भयो नि।
हो।
त्यसपछि त्यहाँबाट चाहिँ उनीहरूले के गरे त भन्दाखेरि अब त्यो त एउटा राजनीतिभन्दा बाहिरको कुरा आयो नि त।
हो।
हामी त विशुद्ध अभियन्ता भने, हामी नागरिक समाज भने कसैले होइन। अनि पछि के भयो त भन्दाखेरि तिनीहरू चाहिँ सेफ ल्यान्डिङ, त्यो त योजनाबद्ध हो नि त। अनि सेफ ल्यान्डिङ, कोही नयाँ पार्टी खोले जस्तो त्यो नयाँ पार्टीको अध्यक्ष बने जस्तो भए, कोही चाहिँ राप्रपामा समाहित भए होइन।
हो।
त्यो फरक यति मात्र हो कि उनीहरू चाहिँ अलिक फरक टाइप, फरक फरक ठाउँबाट समाहित भएर गए, तर भोलि फेरि तिनीहरू पनि एक ठाउँमा आउँछन्।
हो।
किन भन्दाखेरि यिनीहरू चाहिँ जति नै बाहिर झगडा गरेको देखिए तापनि, बाहिर चाहिँ फरक फरक देखिए तापनि, कुरा बाजिएको जस्तो देखिए तापनि खाने बेलामा एक हुन्छन् क्या।
खाने मुख चाहिँ एउटै हो।
खाने मुख एउटै, खाने बेलामा एकजुट हुन्छ।
हो।
उनीहरूको अन्तिम उद्देश्य भनेकै नेपालमा बाहुनवाद थोपर्नु, नेपालमा चाहिँ हिन्दू अतिवाद थोपर्नु होइन।
हो।
जो असल हिन्दू छ, जो असल चाहिँ बाहुन, असल चरित्रका बाहुन छेत्री पनि छन् होइन, जो चाहिँ एउटा ग्रामीण भेगमा छन्।
हो।
अब तिनीहरूलाई पीडा दिने भनेको त यस्तै तत्त्वहरू होइन।
हो।
यस्तै तत्त्वको कारणले गर्दाखेरि के हुन्छ भने समाजमा विग्रह पैदा हुन्छ, समाजमा अन्याय अत्याचार हुन्छ, समाजमा यस्ता मान्छेहरूको चाहिँ साँडे के भन्छ, साँडे जस्तो देखा पर्ने र अहिले चाहिँ एउटा फेरि पार्टीको मान्छेलाई बदनाम गर्दै गाली, बेसरी चर्को चर्को गाली गर्दैमा ऊ भाइरल भएर चाहिँ अहिले आए, अहिले त उसको आफ्नो औकातमा त आयो नि त, एउटा ठाउँमा त आयो नि त।
हो। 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 तर ठाउँमा आयो भन्दा पनि मैले चाहिँ जनजातिको छोरालाई बोक्नु, काँधमा बोकेर हिँडेको छु भन्नुभयो नि त।
हो त्यही हो।
तर उहाँको त जनजातिप्रति एउटा माया स्नेह पनि त देखियो नि।
देखावटी त जसले पनि देखाउन सक्छ नि होइन।
हो।
म के अरे चाहिँ प्रचण्डले भनेको त मलाई विश्वास लाग्दैन। कुनै समयको प्रचण्ड भनेको भगवान् भनेर भन्ने मानिसको त मलाई भरोसा लाग्दैन थियो भने, बाबुरामहरूको त भरोसा लाग्दैन थियो भने अब अरूको भरोसा खासै मलाई लाग्दैन।
हो।
आफूलाई विद्वान भन्ने रविन्द्र मिश्र जस्ता मान्छेहरूले चाहिँ अहिले बोली फेरेर चाहिँ आएको।
हो।
हिजो चाहिँ हामीले कुनै समयमा चाहिँ मार्क्सवादी विचारधारामा होइन रहेका चाहिँ असल कम्युनिस्ट भनेर चाहिँ हिजो प्रशिक्षण चाहिँ चलाएर हिँड्ने मदननाथ परिचितहरू त आज त्यही एउटा चाहिँ हिन्दू अतिवादको चाहिँ फेरो समाएर चाहिँ हिँडिरहेको छन् भने होइन।
हो।
अब यी त यो अहिलेका चाहिँ केटाकेटी जस्तो त हो नि होइन। केटाकेटी चाहिँ आए, गुलेली खेलाए, मटेकाको सत्यनाश भने जस्तो त्यो हो। त्यो भएकोले गर्दाखेरि यस्ता चाहिँ ज्ञानेन्द्र शाहीभन्दा कैयौँ विद्वान मान्छेहरू जो विद्वता हासिल गरेका मान्छेहरूको त यहाँ भरोसा छैन भने यस्ताको भरोसा हामी गर्छ?
हो। उहुँ, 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 उहुँ,
यस्ताको कुरा सुनेर चाहिँ, भाषण सुनेर, उग्र भाषण सुन्दैमा चाहिँ
उहुँ,
यो विश्वास गर्नु चाहिँ विश्वासघात हुन्छ
उहुँ। ठिक छ, यो तपाईँले भनिराख्दाखेरि अब यस्ता व्यक्तिहरू किन जन्मिन्छ जसले हिन्दू राष्ट्रै चाहिन्छ, हिन्दू धर्म देश नेपाल बनाउँ, अब चाहिँ नि यहाँ राजा ल्याउँ किन भन्नुहुन्छ त? त्यो यहाँ त केही त खोट होला, केही त रहस्य होला, केही उद्देश्य त होला नि, होइन?
होइन। एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि
जसले चाहिँ देशलाई सार्थकता देला कि?
सार्थकता दिनको लागि हुँदै हुँदैन। यदि सार्थकताको कुरा गर्नुहुन्छ भने हिजो 2047को संविधान हिन्दू संविधान थियो, 2019को संविधान हिन्दू संविधान थियो, 2004 सालदेखि नेपालमा संविधान लेखनको सुरुवात भएको छ।
उहुँ, उहुँ,
2072सम्मको संविधान हेर्दाखेरि त आखिर त घुमिफिरी हिन्दूमै छ नि त।
हो, उहुँ, उहुँ,
सार्थकता त के दिएको छ, त्यसले के उपलब्धि गरेको छ होइन?
उहुँ, हो,
बरु यो चाहिँ के हो भन्दाखेरि एउटा फाइदा मान्छेले चाहिँ के हुन्छ भन्दाखेरि यथार्थ कुरा भन्दा पनि कहाँ फाइदा हुन्छ त्यो फाइदा मान्छेले हेर्छ प्राय होइन।
अँ, उहुँ, हो, हो,
आफूलाई कहाँ चाहिँ कहाँ उभिँदाखेरि फाइदा हुन्छ, आफू कता लाग्दाखेरि फाइदा हुन्छ, मान्छेले त्यतातिर लाग्छ के।
उहुँ, उहुँ, हो,
अहिले के त, अहिले त्यो मुद्दा बोकेर हिँड्नेहरूलाई त फाइदा छ। हिन्दू महासभा, आरएसएस, शिवसेना, ज्ञानेन्द्र होइन, यिनीहरूले त अब अहिले चाहिँ काहीँ न काहीँ चाहिँ त्यहाँबाट चाहिँ शुभेच्छा पाएका छन्, आर्थिक बेनिफिट लिइरहेका छन्।
उहुँ, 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 उहुँ। बेनिफिट लिइरहेका छन्। अँ,
त्यो स्वरूप नै के हो त भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो राजनीतिक गोटी सेकाएका हुन्।
उहुँ, उहुँ, उहुँ,
त यथार्थमा उनीहरूले होइन यहाँ यो देशका मूलवासीहरूको मुक्ति हुनुपर्छ त भनेका छैन,
उहुँ, हो, उहुँ, उहुँ, उहुँ,
यो देशका चाहिँ सबैले चाहिँ न्याय पाउनुपर्छ त भन्दैनन् यिनीहरू।
उहुँ, ठिक छ तपाईँ उहुँ,
यिनीहरूले के हो त भन्दाखेरि एउटा लोकप्रिय नारा लिएर आउने अनि चुनाव जित्ने, चुनाव जित्ने, चुनाव जितेर चाहिँ फेरि हाम्रो टाउकोमा चाहिँ डन्डा बजार्ने उनीहरू।
उहुँ, उहुँ। ठिक छ, तपाईँको आशय बुझियो होइन। अहिलेसम्मको पार्टी सङ्गठन जति पनि छ यो चाहिँ हिन्दूकै सेरोफेरोमा घुमिरहेको छ भन्नुभयो, तर तपाईँहरूको पार्टी सङ्गठनको चाहिँ सिद्धान्त के हो त्यो थोरै बताइदिनुहोस् न सारांशमा।
होइन, सिद्धान्त भन्ने कुरा त एउटा के हो भन्दाखेरि मार्गदर्शन गर्ने हो होइन।
हो, हो।
सारांशमा भन्दाखेरि मङ्गोलहरूको अस्तित्व मुक्ति हुनुपर्छ, स्वतन्त्रता मुक्ति हुनुपर्छ भन्ने कुरा हो।
यहाँ त आर्यको पनि त बसोबास छ नि।
होइन, बसोबासको कुरासँगको सरोकार भएन नि।
उहुँ,
हामीलाई त यति मात्र सरोकार हो कि यहाँ मूलवासीहरू चाहिँ उत्पीडनमा छन्,
उहुँ, उहुँ,
राज्यमा सत्तामा बस्नेहरूले चाहिँ लगभग 500 वर्षको इतिहास छ।
उहुँ, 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 उहुँ,
त्यो इतिहास कालखण्डमा चाहिँ आम हाम्रो मूलवासी मङ्गोलहरूले चाहिँ यहाँ शोषण, दमन, अन्याय, अत्याचार, थिचो मिचो, वर्णभेद, जातिभेद होइन एवं प्रकारका चाहिँ एउटा चाहिँ भुक्तमान भोगिरहेको छन्।
उहुँ, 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 हो,
राजनीतिक हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले, समग्र एउटा चाहिँ जातीय
धार्मिक हिसाबले होइन त?
र धार्मिक एउटा चाहिँ हिसाबले हेर्दाखेरि पनि यहाँ उत्पीडन छ।
हो,
त्यसो भएकोले त्यो उत्पीडितहरूको मुक्ति हुनु पर्यो नि त होइन।
अँ, हो, हो, उहुँ, उहुँ,
उनीहरू त अलरेडी मुक्ति छ, अलरेडी उनीहरू त चाहिँ स्वतन्त्र छ नि होइन।
उहुँ, उहुँ,
उनीहरूको सामाजिक राजनीतिक हिस्सेदारीको हिसाबले त उनीहरू त अहिले होइन, उनीहरू अल्पसङ्ख्यकले चाहिँ बहुसङ्ख्यक हिस्सा ओगटिरहेको छ नि होइन।
उहुँ, हो, हो,
तर बहुसङ्ख्यकले अल्पसङ्ख्यक हिस्सा ओगटिरहेको छ।
अँ,
भन्नुको मतलब हामी बहुसङ्ख्यक छौँ होइन।
उहुँ,
उत्पीडनको हिसाबले यहाँ चाहिँ समग्रमा हिमाल पहाड तराईका चाहिँ जो उत्पीडित उपेक्षित होइन भनेर चाहिँ भनिएका, अब तराईमा चाहिँ भएका चाहिँ त्यहाँका ओबिसी होइन चाहिँ पहाडमा भएका चाहिँ अनि हिमालमा भएका जो ओबिसीहरू छन्, अदर देन बाहुन छेत्री,
उहुँ, हो, उहुँ, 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 उहुँ,
तिनीहरूको मुक्तिको कुरा गर्नु हुनु पर्यो नि त।
हो, हो, अँ,
यहाँ त मुक्तिको आवाज हो। आंशिक रूपमा जस्तो 12% बाहुन छ नेपालमा टोटल जनसङ्ख्या, ल उनीहरूकै डेटा अनुसार, ल त्यो 12%मा होइन अधिकांश ब्राह्मणहरू त आज सत्ताको वरिपरि छन्, हो कि होइन?
उहुँ, अँ, उहुँ, उहुँ, हो, उहुँ, हो, हो,
तर केही पर्सेन्ट होला उनीहरू एउटा गरिबीको हिसाबले अथवा वर्गीय हिसाबले चाहिँ काहीँ न काहीँ कमजोर होला, तर वर्गीय हिसाबले कमजोर भएकोहरूलाई चाहिँ हैन
अँ, हो।
जातीय हिसाबमा चाहिँ जुन एउटा उत्पीडनमा छन् त्यसलाई एउटै डालोमा राखेर अथवा एउटै क्याटेगोरीमा राखेर चाहिँ तुलना गर्न त मिल्दैन।
हो।
किन भन्दाखेरि उनीहरूको मुक्ति वर्गीय मुक्तिको कुरा मात्र हुन सक्छ, तर समग्र यहाँका चाहिँ उत्पीडितको कुरा गर्ने हो भने यहाँ जातीय मुक्तिको कुरा पनि छ नि त।
हो। हो।
जबसम्म जातीय मुक्ति हुँदैन तबसम्म वर्गीय मुक्तिको कुरा छोडिदिनु हैन, र समग्र मुक्तिको कुरा यहाँ सम्भव छैन।
हो।
त्यसो भएकोले उनीहरू वर्गीय मुक्तिको कुरा हुँदाखेरि त्यो एउटा चाहिँ आर्थिक यो त के हो भने एउटा चाहिँ गरिबी हैन निवारणको माध्यमबाट हैन एउटा चाहिँ रोजगार को अवस्था सिर्जना गरेपछि त यो मुक्त हुँदै जाने कुरा हो हैन।
हो। हो, हो, हो।
तर जातीय मुक्ति त रोजगार दिएर मात्र त जातीय मुक्ति छैन हैन। उसको चाहिँ वर्गीय मुक्ति गर्दैमा त जातीय मुक्ति सम्भव छैन, किनभने त्यो भेद अभेद भन्ने कुरा त हट्दैन नि त। जुन छालाको रङमा गरिन्छ, जुन नाकको लम्बाइ र आँखाको गहिराईको आधारमा चाहिँ अथवा तपाईँको फेस र रेसको आधारमा यहाँ चाहिँ असमानता छ भने त्यो त वर्गीयसँग त ताच्न मिल्दैन नि त। हो, त्यस कारणले गर्दाखेरि होला आंशिक रूपमा छन् होला, तर सबैभन्दा उत्पीडन चाहिँ मूलवासी मङ्गोल भएकोले गर्दाखेरि यहाँ बढी मूलवासी मङ्गोलहरूको मुक्तिको सवाल हामीले उठाइरहेको छौँ।
हो।
अब भोलि हामी त किनभने हामी त हाम्रो मुक्तिको कुरा गरिरहेछौँ नि त, मुक्ति त उनीहरूको पनि आफ्नो मुक्तिको कुरा त उनीहरूले गर्ने हो होइन, तर हाम्रो मुक्तिको कुरा चाहिँ हामीले गर्ने हो। र हाम्रो मुक्तिको कुरामा चाहिँ उनीहरूको मुक्तिको कुरा गरिराख्नुपर्छ भन्ने छैन। स्वाभाविक रूपले उनीहरू चाहिँ मुक्त छन्। सामाजिक स्तरले हेर्नुहुन्छ भने उनीहरूलाई त जो कहिले चाहिँ एउटा ब्राह्मणले सञ्चालन गरेको होटल भने सबै त्यो होटलमा जानेवाला छ, तर एउटा चाहिँ मानिले एउटा अछुतले चाहिँ खोलेको होटल, एउटा विकले, एउटा परियारले, एउटा चाहिँ राईले अथवा लिम्बू, मगर, तामाङ, शेर्पाले खोलेको यो त भोटेको होटल हो, यो त अछुतको होटल हो, यो त एकदमै यो चाहिँ तल्लो जातको होइन, यसकोमा त जानु हुँदैन। एउटा जुन मनोविज्ञान छ त्यो मनोविज्ञानलाई चाहिँ हामीले ध्वस्त बनाउनु पर्छ, जराबाट उखेल्नुपर्छ, त्यो जाति व्यवस्थालाई उखेल्नुपर्छ भन्ने हाम्रो अभियान हो नि।
हो।
अब त्यसो भएकोले गर्दाखेरि यहाँ विशेष मङ्गोल मुक्ति, मूलवासी मुक्तिको कुरा आए।
हस् त, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
अब धेरै कुरा के भनिराख्ने, अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको पाँचौँ राष्ट्रिय महाधिवेशन यो काठमाडौँमा हुँदैछ होइन। अब हाम्रो एउटै मात्र के आह्वान हो भन्दाखेरि हामीले हिजो होइन अर्काको देशमा अर्काको देशलाई स्वतन्त्रता बनाउन अर्काको भूमिमा गोली थाप्न तयार भयौँ, अर्काको पाले, अर्काको चाहिँ देशको चाहिँ त्यहाँका शासकहरूको, त्यहाँका प्रधानमन्त्रीका, त्यहाँका राजाका, त्यहाँका सम्राटको चाहिँ दरबारको रखवारी गरेर होइन हिजो म बहादुर हो भनेर चाहिँ आज बहादुरको तकमा दियो, गोर्खाली भनेर गोर्खालीको तकमा दिएका छ होइन। तर अब म के भन्छु भने उनीहरूले त लगाएको तकमामा अथवा त्यो बिल्लामा मात्र हामी मखप परेर बस्ने होइन। अब हामी आफ्नो देशमा आफ्नो मुक्तिको लागि चाहिँ कम्मर कसेर लाग्नुपर्छ। तपाईँले हिजो होइन आफ्नो घरबारी खरबारी नै चाहिँ सुम्पिएर पनि तपाईँले चाहिँ एउटा मुक्तिको लागि भनेर चाहिँ उनीहरूलाई चाहिँ सहायता गर्नुभयो भने अथवा यो देशका चाहिँ यो देशलाई बेच्ने, यो देशलाई चाहिँ एक किसिमको शोषण गर्ने, दमन गर्ने, यो देशका राष्ट्रहरूलाई चाहिँ दमन गर्ने, यो देशका चाहिँ माटोलाई चाहिँ एउटा व्यवसायको रूपमा चाहिँ अथवा व्यवसायको हिसाबले मात्र हेर्ने, यो माटोलाई चाहिँ ढोक्न नमान्ने एउटा चाहिँ ढोङ्गी चरित्रका शासकहरूले चाहिँ तपाईँ हामीलाई शोषण गरिरहेको छ। अब उनीहरू त यो देशमा चाहिँ अब स्थापित छन्, तर हामी त्यो लेभलमा नभएको कारणले गर्दाखेरि अब हाम्रो मुक्ति हुनु पर्यो, उनीहरूको ठाउँमा हामी पुग्नु पर्यो, हामी पनि यो देशमा शासक हुनु पर्यो, हामी पनि यो देशमा चाहिँ एउटा चाहिँ उन्नति प्रगति गर्नु पर्यो र हामी पनि एउटा चाहिँ अवसर खोज्नु पर्यो, हैन? अवसर दिएन भनेर चाहिँ अवसरबाट वञ्चित भएर भनेर बिलौना गर्ने मात्र होइन। अब आफ्नो मुक्ति, आफ्नो अवसर, आफूले पाउने सुविधा, हामीले चाहिँ पाउने हिस्सेदारीको लागि लड्नु पर्यो। त्यो हिस्सेदारी लड्नको लागि त राजनीति गर्नु पर्यो, राजनीतिमा सहभागी हुनु पर्यो र अर्को कुरा यो पाँचौँ राष्ट्रिय महाधिवेशनलाई चाहिँ सफल बनाउनु पर्यो। यसको लागि तन मन धनले चाहिँ सहायता गर्नु पर्यो भनेर चाहिँ म बिन्ती बिसाउन चाहन्छु। र देश विदेशमा रहनुभएका तमाम मूलवासी मङ्गोलहरू एकजुट भएर कति सक्नुहुन्छ तपाईँले आफ्नो गच्छे अनुसार सहयोग गर्नुहोस्। मैले तपाईँको घरबारी खरबारी बेच्नुहोस् भन्दिनँ, होइन? तपाईँले चाहिँ महिनाको तलब दिनुपर्छ पनि भनेको छैन। त सिर्फ तपाईँले चाहिँ एक दिनको तपाईँको तलब खर्च गर्नुहोस्, होइन? एक घन्टाको गर्नुहोस्, कति सक्नुहुन्छ एक घन्टाको सक्नु। तर तपाईँको एक घन्टाको चाहिँ तपाईँको चाहिँ परिश्रम चाहिँ यो सङ्गठनको लागि अथवा मङ्गोल मुक्तिको लागि चाहिँ तपाईँले सहायता गर्नुभयो भने भोलि तपाईँको पनि एउटा मूल्याङ्कन हुन सक्छ, तपाईँको पनि एउटा चाहिँ हिस्सेदारी रहन सक्छ, तपाईँको पनि चाहिँ तपाईँले पनि माया गर्न बाध्य हुन्छ। तर तपाईँको कुनै उत्तरदायित्व रहेन भने, तपाईँले त्यो प्रति चाहिँ तपाईँले चाहिँ सहायता गर्न चाहनु भएन भने अथवा इच्छा शक्ति जाहेर गर्नु भएन भने तपाईँको केही पनि यहाँ हिस्सेदारी रहन सक्दैन। मङ्गोल मुक्तिको लागि एउटा हिस्सेदारी त तपाईँले पनि बनाउनु पर्यो। यो मेरो आह्वान हो, समग्र मङ्गोलहरूको आह्वान हो। त्यसो भएकोले तपाईँले चाहिँ सक्नुहुन्छ महिनाकै गर्नुहोस्, सक्नुहुन्छ वर्षकै गर्नुहोस्, तर तपाईँको चाहिँ जुनी जुनी गर्नुपर्छ भन्ने होइन, अजम्बरी हुनुपर्छ भन्ने कुरा पनि होइन। अजम्बरी कुरा चाहिँ अब पुस्ता दर पुस्ताले गर्नुपर्छ भन्ने, तर जुन यतिखेर फलाम तातिरहेको छ, तातिरहेको फलामलाई चाहिँ हामीले आकार दिनु पर्यो। जब सेलायो, सेलाएपछि त आकार दिँदैन, तर जब आकार हामीले दिनुपर्ने हुन्छ त्यो दिने बेलामा चाहिँ तपाईँ हामीले तन मन धनले सक्नुहुन्छ 100 रुपियाँ, होइन, मिनिमममा 100 रुपियाँ जसले नि सक्छ। त्यहाँबाट जति सक्नुहुन्छ 500, 1000, 10,000, लाख, के अरे चाहिँ 10 लाख, 15 लाख, 20 लाख, 50 लाख, करोड, अरब, कति सक्नुहुन्छ होइन। ल अरब नसक्नुहोला, तर तपाईँले चाहिँ मिनिममभन्दा मिनिमम सहयोग गर्न सक्नुहुन्छ। यो सहयोग चाहिँ अब वैशाख 15, 16, 17 गते हुने महाधिवेशनको लागि, यो कार्यक्रमलाई सभ्य भव्य बनाउनको लागि र हाम्रो सङ्गठनलाई चाहिँ अझै बृहत विस्तार गर्नको लागि यहाँहरूको चाहिँ अमूल्य सहयोगको आवश्यकता छ भनेर चाहिँ म आह्वान गर्न चाहन्छु। धन्यवाद।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय मङ्गोल।